त को होस् मलाई सिकाउने, त को होस् मलाई चाहिँ नि आदेश दिने, त को होस् भन्ने शब्द मलाई प्रयोग गरेर मलाई के ज्ञानबहादुर भाइले यो कुरो राम्ररी बुझाउनुपर्छ। बालकृष्ण नेउपानेले त्यति बेलै भन्नुभएको थियो, ए कसरी बोले मलाई चिन्नु भएन भनेर त्यति बेला भनेको थियो। यो भाइको बोल्ने सोमत छैन, अहङ्कारी छ। र तपाईँलाई म आग्रह गर्न चाहन्छु, ए तपाईँ नै होला होइन पित पत्रकारिता गर्ने भन्ने खालको कुराहरू त मैले त्यहाँ सुनेको थिएँ, तपाईँ नै हो। अनि तपाईँ पत्रकारिता गर्नुहुन्छ, पित पत्रकारिता गर्नुहुन्छ। 4-5 महिनासम्म जुन ड्रेस लाउँथे भाइले, ज्ञानबहादुर भाइले, त्यो बेला 25,000 स्यालेरी धेरै राखेर हो कि बालकृष्ण दाईहरूले। तर अहिले तपाईँको चाहिँ बिहान एउटा, बेलुका अर्को, दिउँसो एउटा, मध्यकालीनमा अर्को, त्यो म्याचिङ भन्छ नि, म्याचिङ कम्पनी, त्यो लाएर हिँड्ने हैसियत बनाएको छ। अहिले म बोल्दिनँ, पछि माहौल बन्यो भने म पनि आउँछु फ्रन्ट लाइनमा। यस्ता मान्छेलाई हामीले पनि फ्रन्ट लाइनमा आउन किन दिन्छौँ? जे हो दिनु भने दिनु भन्न सक्नु पर्यो, रात भने रात भन्न सक्नु पर्यो, कि गणतन्त्र कि राजसत्ता आउनु पर्यो त फ्रन्टमा। दोधारै कुरा गरेर चल्छ। अहिले राजाको नाम लियो भनेदेखि जनमत यहाँ चाहिँ सिर्जना हुँदैन। त्यो भए हुनाले यो विषय नबोलौँ भनेर ज्ञानबहादुर भाइलाई पनि त्यहाँ कुनै पत्रकारले तपाईँहरू जस्तैले ल्याएर छन् कि, र त्यति बेला हुन्छ दाइ मैले भने कि ज्ञानबहादुर शाही भाइले मेरो केही पनि बिगार गरेका छैन। कुरा बुझ्नु नि तपाईँले, मैले उनको चाहिँ गाली, उनलाई गाली गर्नुपर्ने, उनलाई अपमान गर्नुपर्ने मलाई केही जरुरी छैन। तर प्रहरी प्रशासनमा उनका सहकारी साथीभाइहरू त छन् नि, छन् नि त भोलि दिन आएपछि त नि तस्करहरूले त हामी छानी छानी उँधो मुन्टो लाएर पैताला पठाउँछ नि त, कसलाई कहाँ कहाँ के के गरिस् भनेपछि त ओकालिहाल्छ नि नाम। यिनको पनि आउन सक्छ। हेलिकप्टर चढाउने कुरो आए, हिजो भारतसँग सुरुङ युद्ध गर्छु, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने त आखिर चलाएको त त्यही भारतको चाहिँ ढाडमा टेकेर अमेरिकाले चलाएको रहेछन् भन्ने कुरो त किन देखेन र प्रचण्ड बाबुरामलाई?
दिलराम खनाल सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब पछिल्लो समयको अडियो टेपको विषयमा हामी आजको संवादलाई अगाडि बढाउँछौँ। सागर खड्का र ज्ञानेन्द्र शाहीको बिचमा भएको त्यो भिडियो टेप सुन्नुभयो?
त्यो मैले सुनेको छु।
तपाईँको एनालाइसिस के छ?
यस्तो पहिले भिडियोभन्दा पनि अगाडि त्यसको पृष्ठभूमि पनि हेर्नुपर्छ है। भएको के थियो भनेदेखि पुरानो शक्ति भनेर बालकृष्ण नेउपाने जुन अधिवक्ता हुनुहुन्छ नि वरिष्ठ, उहाँलाई हामीले संयोजक मानेर अगाडि राखेका थियौँ फ्रेममा। सबै कुराहरू चाहिँ तन्तार भयो, सबै भयो कि अब नेपालका लागि नेपाली अभियान सञ्चालन गर्नुपर्छ भनेर उहाँले मलाई भन्नुभयो। अनि पूर्वको लागि म खटिएँ कि धेरै खटेँ, सबै तमतार गरेँ। तपाईँ जस्तै पत्रकारले मलाई सूर्योदय टेलिभिजनमा देवी गौतमजीले पनि मलाई सोध्नु भएको थियो कि नेपालका लागि नेपाली अभियानको त्यो उद्देश्य के हो आदि इत्यादि सोध्नु भएको थियो कि। भइदियो के भने म उहाँ धेरै समय अलमलमा परेँ, सङ्गठन विस्तार ल है भनेर। म फर्किसके पछाडि त्यो अभियानमा ज्ञानबहादुर भाइ पनि जोडिया रहेछन्। अनि विभिन्न कार्यक्रम हुन्थ्यो, हामीले त हाम्रो दलबलसहित लान्थ्यौँ नि त त्यहाँ कार्यक्रममा। मलाई बालकृष्ण दाइले भन्नुहुन्थ्यो कि तपाईँ नबोल्ने है अहिले। दाइ किन के भयो र? होइन, तपाईँ राजा र धर्मको कुरा गरिहाल्नुहुन्छ, त्यो अहिले नगरौँ भन्नुहुन्थ्यो। किन दाइ भन्दाखेरि होइन अहिले यो विषयमा नबोलौँ भनिसके पछाडि उहाँहरूले बिचमा, त्यही बिचमा कि म जति बेला पूर्व थिएँ उहाँहरूले चाहिँ एउटा राउन्ड टेबल चाहिँ तयार भएको थियो कि त्यहाँ गर्दाखेरि चाहिँ खनालजी अब यो विषयमा तपाईँ नबोल्नु, अहिले राजाको नाम लियो भनेदेखि जनमत यहाँ चाहिँ सिर्जना हुँदैन, त्यो भए हुनाले यो विषय नबोल्नु भनेर ज्ञानबहादुर भाइलाई पनि त्यहाँ कुनै पत्रकारले तपाईँहरू जस्तैले ल्याएर छन् कि। र त्यति बेला हुन्छ दाइ मैले भने कि म एउटा प्रश्न चाहिँ गर्न सबैले अहिले सुन्नुहोस् मनोजजी, गाली गर्नुहुन्छ तपाईँको चाहिँ यो हेर्नु होला होइन, अधिकांश दर्शकले मलाई गाली गर्नुहुन्छ। किन गाली गर्नुहुन्छ थाहा छ? ज्ञानबहादुर साईको विरोध गरौँ भनेर मैले विरोध गरेँ। अहिले ज्ञानबहादुर साई भाइले मेरो केही पनि बिगार गरेको छैन, कुरा बुझ्नु नि तपाईँले। मैले उनको चाहिँ गाली, उनलाई गाली गर्नुपर्ने, उनलाई अपमान गर्नुपर्ने मलाई केही जरुरी छैन। तर कुरा के चाहिँ हो भने त्यो गाली म सहन चाहिँ फेरि तयार छु, त्यो कुरो बुझ्नुहोस् तपाईँले। त्यो भाइलाई यता तयार गरेछन्, त्यो भाषण कला जुन छ नि त, त्यो देखेर बालकृष्ण दाईहरू चाहिँ लोभिए। अनि बालकृष्ण दाईसँग त्यो मेरो चाहिँ तपाईँलाई चाहिँ अहिले भर्खरै पनि यो लाइभ भइदिए भए म लाइभै म टेलिफोन गरिदिन्थेँ। त्यति बेला चाहिँ 25,000 रुपियाँ तलबमा 1.5 वर्षसम्म तलब खाएका हुन्
ज्ञानेन्द्र बहादुर शाहलाई
हो त। 25,000 रुपियाँ मासिक तलबले दिएकै हो त, मलाई थाहा छ नि त। म पो पूर्वमा थिएँ त, जानकारी त मलाई आइरहेको थियो। अहिले भर्खरै पनि तपाईँ अनुमति दिनुहुन्छ भने म तपाईँलाई लाउड स्पिकर पारेर म त्यो कुरो भनिदिन्छु। ज्ञानबहादुर साई र बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी र एउटा कुरो तपाईँ विचार गर्नुहोस्, अझै पनि सुरेन्द्र भण्डारीको विषयमा र केही व्यक्ति यो सामाजिक जो अभियन्ता भन्छन्, मलाई शङ्का चाहिँ छ है फेरि। र जहाँसम्म तपाईँले ज्ञानबहादुर साईको कुरा गर्नुभयो, त्यो भाइलाई म सम्पूर्ण दर्शकहरूलाई म होइन महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, हिजो जति बेला यो नेपालका लागि नेपाली अभियानमा भाइ जोडिए, कुरा बुझ्नुभयो नि, 4-5 महिनासम्म तपाईँले कतिको याद गर्नुभएको छ भने चाहिँ मलाई थाहा भएन, तर मैले चाहिँ याद गरेको छु नि त, किनभने त त्यहाँ त मेरो लगानी थियो कि, पर्दा पछाडि पो म थिएँ त, भाइ अगाडि आए, त्यसमा मेरो विरोध होइन। फेरि 4-5 महिनासम्म जुन ड्रेस लाउँथे भाइले, ज्ञानबहादुर भाइले, त्यो बेला 25,000 स्यालेरी धेरै राखे हो कि बालकृष्ण दाईहरूले। तर अहिले तपाईँको चाहिँ बिहान एउटा, बेलुका अर्को, दिउँसो एउटा, मध्यकालीनमा अर्को, त्यो म्याचिङ भन्छ नि, म्याचिङ कम्पनी, त्यो लाएर हिँड्ने हैसियत बनाएका छन्। पैसा कहाँबाट आयो? नम्बर 1, त्यो कुरो बुझ्नुपर्छ पर्दैन। त्यही भएर त अहिले न उनले चाहिँ बालकृष्ण नेउपानेलाई गन्छन्, न त चाहिँ सुरेन्द्र भण्डारीलाई गन्छन्, न कसैलाई गन्छन्। अरू बाँकी कुरो केही भन्नुपर्छ मैले?
उहाँले त सागर खड्कालाई म ठकुरी हुँ, तिमीहरू चाहिँ रैती हो, हामी राजाको सन्तान हो, मेरो कनेक्सन दरबारमा छ भन्ने खालको कुरा।
पागलले के भन्छन् मलाई थाहा छैन। ज्ञानबहादुर साईको कनेक्सन दरबारमा कहाँबाट के छ? यदि छ भने म आग्रह गर्न चाहन्छु, महाराज यस्ता चाहिँ नि अपराधी गतिविधिमा संलग्न भएका व्यक्तिहरूले यति बोल्दा यति भन्दा दरबारबाट केही अब यो हाम्रो मान्छे हो कि होइन कि भन्ने पनि विज्ञप्ति आउँदैन भने बदनाम चाहिँ कसलाई हुने भयो त भन्दा राष्ट्रलाई हुने भयो। राष्ट्र भनेको राजा है, फेरि मेरो एउटै कुरो छ। भनेपछि यस्ता यस्ता व्यक्तिहरूले, र अर्को कुरो तपाईँलाई म भनिदिन्छु, कहिले चाहिँ नि उन्नत होइन, उनले नि भाइले भनेका छन्, मेरो चाहिँ केही बिगार गरिदिएको छैन त्यो ज्ञानबहादुर भाइले। यो व्यवस्थामा म सङ्घीयता मान्दिनँ, तर गणतन्त्र स्वीकार्छु। अनि उनी कसरी चाहिँ नि राजा राष्ट्रताको चाहिँ नि होइन पक्षमा भयो? धर्मनिरपेक्षता मान्छु भनेका छन्, इसाईका चर्चहरूले राम्रो लगानी गरेको हुन सक्छ, हुन सक्छ है फेरि
ज्ञानेन्द्र शाहीलाई
हो नि, नत्र कहाँ कहाँबाट के के आइराखेको छ यिनको हैसियत। हिजो के थियो मैले अघि भने नि, 3-4 महिना एउटै कपडामा हिँडे देखाएको छु नि त। अहिले ब्रेकफास्टदेखि तपाईँको लन्च डिनरसम्म यो छुट्टा छुट्टै कसरी कहाँबाट आयो। अनि गाडी चढेको कुरो त त्यो खड्का भाइले नै उठाएर छ नि त। अनि एकजना व्यक्ति जुन आए, नाम मैले लिनुपर्ने जरुरी छैन कि भनेपछि मैले दिएको चाहियो भने म हेलिकप्टर खरिद गरिदिन्छु भन्ने कुरो आयो। कुरा बुझ्नुभयो नि? भनेपछि भोलि त राज्यले सोध्ला त तेरो स्रोत के हो भन्ने होला। यदि देशमा चाहिँ नि होइन राज्य प्रणाली व्यवस्थित छ भनेदेखि त यी कुरा त सबै सोधी खोजी होला, अप्ठ्यारो कसलाई पर्ला? र तपाईँलाई म आग्रह गर्न चाहन्छु, ए तपाईँ नै होला होइन, पित पत्रकारिता गर्ने भन्ने खालको कुराहरू त मैले त्यहाँ सुनेको थिएँ, त्यहाँ तपाईँ नै हो। अनि तपाईँ पत्रकारिता गर्नुहुन्छ, पित पत्रकारिता गर्नुहुन्छ
होइन, त्यो त अब सबैले आलोचना गर्न पाउँछ।
होइन, अनि तपाईँको डिजाइनमा भएको भन्ने खालका कुराहरू पनि आयो नि त।
त्यो मेरो डिजाइनमा काम, मेरो पैसाको
तर एउटा कुरो तपाईँलाई मैले क्लियर भनिदिन्छु, ज्ञानबहादुर भाइ यदि भोलि यो व्यवस्थामा त केही पनि हुँदैन, भोलि हामीले परिकल्पना गरेको व्यवस्था यदि आयो मुलुकमा भने आउँछ ढिलो चाँडो मात्रै, पाइ पाइ हिसाब हामी खोज्छौँ। सामाजिक अभियन्ता भन्नुभएको छ उहाँले आफूले आफूलाई, कहाँबाट कति आयो, के कति खरिद गऱ्यौँ, कहाँ कति भन्नुपर्छ पर्दैन। तपाईँको चाहिँ नि सामाजिक सञ्जालमा हिरो भएर केही पनि हुँदैन। तर एउटा कुरो चाहिँ हो फेरि, एउटा कुरो चाहिँ ज्ञानबहादुर भाइलाई म सम्मान गर्छु, कमसेकम केही भोका नङ्गाले त खाना पाए, त्यो गरेका छन्। तर त्यसको स्रोत त सामाजिक अभियन्ताले यहाँबाट आयो यो ठाउँमा मैले दिएँ त्यो त भन्नुपर्छ पर्दैन, त्यो चाहिँ भन्न नसक्ने। भनेपछि कुरो के हो, हेलिकप्टर चढाउने कुरो आए। हिजो भारतसँग सुरुङ युद्ध गर्छु, भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने त आखिर चलाएको त त्यही भारतको चाहिँ ढाडमा टेकेर अमेरिकाले चलाएको रहेछन् भन्ने कुरो त किन देखेन र प्रचण्ड बाबुरामलाई? यो मान्छेको हो ज्ञानबहादुर शाही भन्ने मान्छे, यसलाई कसले चलाइरहेछ? मलाई बताउनुहोस्, यो मान्छेको हो।
अहिले दरबन्दी खासै खाली छैन, यो आफै चलेको,
आफै तपाईँ चलेर देखाउनुहोस्।
आफै मतलब नेपाली केही विदेशी नेपालीहरूले चाहिँ सहयोग गरेर चलेको।
होइन, कुन कुन विदेशी नेपालीले सहयोग गरे पहिले मलाई बताइदिनुहोस्। सुन्नुहोस्, यो कस्तो हुँदो रहेछ भने मनोजजी, यो मेरो अनुभव कि जो लिगल पैसा जुन कमाइ हुन्छ नि सम्पत्ति, उनीहरूले मलाई चाहेर पनि मलाई पठाउन सकिरहेका छैनन् कि कुरा बुझ्नु भएन। चाहेर पनि म पठाउँछौँ, हामी पठाउँछौँ, तर त सीमित हुन्छ कि पैसा 20-50 हजार त्यस्तै हो कि कति सक्छन् लिगल। तर यहाँ पैसा त इलिगल पो आयो कि यो कसरी खोज तलास गरेको छ? हिजो प्रचण्ड बाबुरामलाई लगानी गर्ने विदेशी जुन थिए त्यसको चाहिँ के रूपरेखा थियो त, जसले लगानी गरेर उनीहरूले नि विरोध गर्दै हिँड्थे नि त यिनीहरू। आज ज्ञानबहादुर त्यो भाइले जुन खर्च गरिरहेको छ, स्रोत के त्यो भाइको? मैले त त्यो भाइको चाहिँ नि हेरेको थिएँ कि इन्टरभ्यू। तपाईँलाई एउटा कुरो म भनिदिन्छु आज, त्यो भाइको कस्तो छ भन्दाखेरि कहीँ पनि टिक्ने मान्छे होइन त्यो भाइ। सुर्खेतको जुन घटना भयो उसलाई ट्रमा सेन्टरमा राखेको थियो त, म भेट्न गएको थिएँ। तपाईँ कहाँबाट आएको सोध्नुहोस् है फेरि भेट हुँदाखेरि। त्यसमा मसँग जाने अर्को पनि एकजना चाहिँ साथी हुनुहुन्छ, मैले नाम भन्न चाहिनँ, तर त्यसको पर्सिपल्ट डिस्चार्ज भएपछि भ्रिकुटी मण्डपमा त्यो रिपोर्टर्स क्लब छ नि त, त्यहाँ म जाँदाखेरि त्यो बैशाखी टेकेर आउँदाखेरि मैले भनेको थिएँ, ए मित्र यो कहाँ यो बैशाखी यस्तो बेलामा गएर रेस्ट गर्नुहोस् न। त को होस् मलाई सिकाउने, त को होस् मलाई चाहिँ नि आदेश दिने, त को होस् भन्ने शब्द मलाई प्रयोग गरेर मलाई के ज्ञानबहादुर भाइले यो कुरो राम्ररी बुझाउनुपर्छ। बालकृष्ण नेउपानेले त्यति बेलै भन्नुभएको थियो, ए कसरी बोले मलाई चिन्नु भएन भनेर त्यति बेला भनेको थियो। यो भाइको बोल्ने सोमत छैन, अहङ्कारी छ। र एउटा कुरो म भन्छु, यो भाइको नेपाल सरकारले 24 घन्टा राम्रोसँगले निगरानी गरोस्, यो भाइ रसातलमा डुब्छ। बोल्ने सोमत छैन, आफूले आफूलाई नै ईश्वर भगवान् सम्झिरहेछ। यसो मैले भनिरहँदाखेरि तपाईँको चाहिँ त्यो जुन प्रसारण गर्नुहुन्छ नि युट्युबमा, तल हेर्नु गाली मैले खान्छु। म आम नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँहरू बाहिर देखिएका जे जे जो जो हुनुहुन्छ तपाईँहरूलाई यही छ कि सरकारको विरोध गर, यसो गर, उसो गर, तर कसले गर्यो? हिजो प्रचण्डले यो व्यवस्थाको विरोध गर्दाखेरि ताली पड्काउने तपाईँहरू पश्चातापमा तपाईँहरू रुनु भएको छ। हिजो बीपी महान भन्नुभयो, बीपीले यो मुलुक कति डुबायो तपाईँहरूले इतिहासमा केही पढ्नु भएको छैन। अनि केपी शर्मा ओलीले मुलुकका लागि के गर्छु मात्र के मात्रै भने यो अपराधीले मुलुकलाई कति रसातलमा डुबाएको छ, यो कसैले बुझेको छ? ज्ञानबहादुर राई त्यही मान्छे हो, हेर्दै जानु मनोजी। यसमा चाहिँ नि राज्यले चाहिँ नि तपाईँको चाहिँ अनुगमन गर्नुपर्छ पर्दैन, तर राज्य नै जुन बाह्य शक्तिले चलाएको छ त्यही शक्तिले यो अपराधीलाई पनि चलाएको छ। यो कुरो बुझ्नुहोस् मनोजी, तपाईँ ढुक्क हुनुहोस्। तपाईँ म जहाँ पनि यो विषयमा म बहस गर्न तयार छु।
जुन शक्तिले राज्यलाई चलाएको छ त्यही शक्तिले ज्ञानेन्द्र शाहीलाई चलायो
हो नि। हिजो राणालाई जुन शक्तिले चलायो, तपाईँको 7 साल पछाडि चाहिँ पठाइदिएको चाहिँ बीपी भन्ने दलाललाई त्यही शक्तिले पठायो नि त। तपाईँहरू कुरै बुझ्नुहुन्न कि यहाँ बीपी महामानव भन्छन्, बीपी जस्तो महादलाल संसारमा कुनै पनि व्यक्ति हुन सक्दैन। दस्तावेज मसँग छ, त्यही भएर भन्छु। कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू? अध्ययन गर्नुपर्छ पर्दैन तपाईँहरूले। त्यही भएर पशुपतिले भने होइन भाइले, त्यो गायकले, गणतन्त्र ल्यायौँ भन्छन्, फाल्यौँ भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज, त्यही देखिएन। विदेशीले के गर्छन् भनेदेखि तपाईँको चाहिँ यही व्यवस्थामै विकल्प खोज्छन् कि ज्ञानबहादुर जस्ता मान्छेलाई जन्माइयो भने, हाइलाइट गरियो भने त यी आफूले चाहिँ कमाएका जन्माएका दलालहरूलाई फालियो भने पनि यी अर्का दलाल त तयार छन्। रवि लामिछानेको जुन कुरो त्यहाँ जोडिएको छ नि, तपाईँलाई एउटा कुरो म भनिदिन्छु, म सम्पूर्ण जनताहरूलाई म आज खुलस्त भनिदिन्छु है। मलाई धेरैजनाले विदेशबाट फोन गर्नुभएको छ, हामी यो ठाउँमा अभर परेका छौँ यताउति भनेका छन्, रवि लामिछानेले उद्धार गर्छ भन्ने कुरो भएको छ, रवि लामिछानेलाई फोन गर्नुहोस् भनेको छ मैले। सुन्नुहोस्, यो जति पनि खाडी राष्ट्रहरू छन् नि, यता यता कता जे जे छन् नि, जहाँ त्यो डिजाइन हो। ल अहिले पनि संसारमा जुन ठाउँमा अभर पर्नु भएको छ, रवि लामिछानेलाई फोन गर्नुहोस्, उद्धार एउटा मान्छेलाई गरेर ल्याएको देखाउनुहोस् त मलाई। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? यो सबै तपाईँको चाहिँ नि डिजाइन हो। उनीहरूले त्यो मान्छेलाई अभर पार्छन्, उनीहरूले फोन गर्न लाउँछन् अनि उद्धार गरे जस्तो नाटक गर्ने हो। कुरा बुझ्नुहोस् मनोजी तपाईँ।
तपाईँले त रवि लामिछानेको पनि विरोध गर्नु।
रवि लामिछाने समय आउँछ यस्ता अपराधीहरूलाई नि उँधो मुन्टो लाएर नि पैताला फुट्ने गरी हानिन्छ। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
रवि लामिछानेलाई
रवि लामिछाने जस्ता कुतत्वहरूलाई
भनेपछि रवि लामिछाने र ज्ञानेन्द्र शाहीलाई एउटै शक्तिले चलायो,
अहिले यिनीहरूलाई थाहा चाहिँ नहुन सक्छ। फेरि हामीलाई तपाईँलाई म एउटा पुस्तक दिउँला, पढ्नु, ढुक्क हुनुहोस् तपाईँ, छोडिदिनु।
तर चलाइरहेछ एउटैले।
यिनीहरू एउटै शक्तिका चाहिँ नि मतियार हुन्। ल म अहिले पनि भने नि त, ल
त्यो पुस्तकमा रवि लामिछानेको बारेमा लेखिएकै छ?
सबै कुराहरू खुलस्त छन्। एकले अर्कालाई सुन्नु न, छ मसँग, एकले अर्कालाई चिन्दैनन्।
त्यो पुस्तक अहिले तपाईँसँग छ? ए
मलाई कुन शक्तिले चलायो भन्ने रविलाई पनि थाहा छैन, ज्ञानबहादुर शाही जस्ता भाइहरूलाई पनि होइन थाहा हुँदैन।
तर चल्न चाहिँ चलिराखेका छन् कि कुरा सुन्नु भएन। ल मलाई एउटा कुरो भन्नु, ल रविले यतिजनाको उद्धार गरौँ उतिजनाको उद्धार गरौँ भन्छन् नि, एउटा काम गर्नु नि त। ल साँच्चै अभरमा परेका मान्छे त अहिले पनि नेपालीहरू छन् नि त, छैनन् र? ल साँच्चै अभर परेका मान्छेहरूले ल रवि लामिछानेलाई फोन गरौँ न त, फोनै उठाउँदैन। त्यो डिजाइन अन्तर्गत जसले यिनीहरूलाई चलाउँछ उनीहरूले नै मान्छेलाई त्यहाँ अभर पारिदिन्छ कि। ल यो बेला फोन गर्नु है, हामीसँग मान्छे अलरेडी छन्, त्यो हुन्छ डिजाइन। अनि नेपाली जनता बिचरा सोझा छन्, पत्याइदिइहाल्छन्। कुरा चाहिँ त्यसो हो कि सर?
त्यही त, ज्ञानेन्द्र साईको एउटा कुरा स्पष्ट भएन, उनी गणतन्त्र विरोधी हुन्, यो व्यवस्था विरोधी हुन् अथवा राजा पक्षधर हुन्?
ए होइन होइन, ज्ञानबहादुर साई केही पनि होइन त्यो भाइ। सौरभले एउटा चाहिँ लेख लेखेका थिए, अहिले मलाई गाली गर्नुहोस् है, सम्पूर्ण चाहिँ जसले हेर्नु भएको छ गाली गरेर तपाईँहरूलाई छुट्छ। ज्ञानेन्द्र त्यो भाइ जुन छ त्यो भाइलाई सौरभले लेख्नु भएको थियो कि एकपल्ट एमालेको चाहिँ न कहिले काङ्ग्रेस न चाहिँ माओवादी एउटा थियो नि त, लिङ्ग नखुल्या भन्ने एउटा चाहिँ उहाँले लेख्नु भएको थियो कि लिङ्ग नखुल्या भन्ने एउटा जुन शब्द याद छ तपाईँलाई?
भन्नु न।
हो त्यही हो ज्ञानबहादुर भाइ। उसलाई भन्नु न त, प्रश्न गर्नुहोस्, तपाईँ गणतन्त्रवादी हो कि राजतन्त्रवादी होस् भनेर सोध्नुहोस् त प्रश्न। हरेक पत्रकारलाई म आग्रह गर्न चाहन्छु, त चाहिँ होस् कि? उसले त केही पनि भन्न सक्दैन त्यो भाइले। ऊ कहिले के भन्छ, म यो गणतन्त्र मान्छु, धर्मनिरपेक्षता पनि मान्छु, सङ्घीयता मान्दिनँ भन्छ कहिले कहिले चाहिँ मुलुकमा चाहिँ राजतन्त्र नभई हुँदैन पनि भनेर यदा कदा सुन्छु।
राजाको सन्तानै ऊ भन्छ
भनेर हुन्छ, भनेर हुन्छ। राजाको सन्तान हुँ भनेर न त प्रमाणित त्यो कसले गर्दैछ त्यो भाइले? जुम्लाको के सिडिओ कार्यालयबाट नाता प्रमाणित कायम गराएर ती भाइले कि कसले नाता चाहियो नि त, प्रमाणित त चाहियो कि यो दस्तावेज बोल्नुपर्छ कि मान्छेले प्यार प्यार बोलेर हुँदैन नि मान्छे। अनि तपाईँलाई पनि मैले सुनेको थिएँ पित पत्रकारिता।
अनि त्यो त म पत्रकार हुँ, मेरो आलोचना हुन्छ त्यो
होइन, तपाईँ पत्रकार होइन, तपाईँ पित पत्रकारिता गर्ने मान्छे। तपाईँ कहाँबाट आउनु हो मसँग संवाद गर्न?
त्यही त, त्यो त
तपाईँको त औकात छैन, हैसियत छैन, केही पनि छैन, तपाईँ किन आउनु हो म कहाँ?
अनि त्यो त सही कुरा हो, मेरो औकात छैन ज्ञान साईको, त्यो ठिकै छ, त्यसमा म डिबेट गर्न चाहन्न। मैले उहाँको
होइन त्यो भाइको म राज्यलाई म अहिले पनि आग्रह गर्न चाहन्छु, विशेष गरी गृह प्रशासनलाई। त्यो भाइकोमा जस्तो तपाईँलाई म भनिदिन्छु, एकपल्ट सुमार्गीको खातामा चाहिँ विदेशबाट पैसा टन्न आयो, रिलिज गरेन राष्ट्र ब्याङ्कले भन्ने कुरो जुन भएको छ, यो ज्ञानबहादुर भाइलाई कहाँ कहाँबाट पैसा आयो अनि त्यसको चाहिँ के छानबिन हुनुपर्छ पर्दैन? मलाई जवाफ दिनुहोस् पत्रकारजी। तपाईँ
त्यो राज्यले गर्ला,
राज्यले गर्नुपर्ने हो नि, सरकारले म भनिरहेको छुइनँ, सरकार त मुलुकमा छैन। नाङ्गो नाच भने यही हो कि जसले जे गरे पनि छु,
समग्रमा ज्ञानेन्द्र साईको मात्रै कुरा नगरौँ, नेपालमा अहिले धेरै अभियन्ताहरू छन्। रमेश खरेलजी पनि अभियानमा हुनुहुन्छ, आइजिपी बन्न नपाएपछि उहाँ पनि अभियानमा लाग्नु भएको छ। यी सबै अभियानीहरूले गर्ने चाहिँ के हो?
केही पनि होइन। तपाईँलाई भनिदिउँ म Time pass.
Time pass.
तपाईँलाई भनिदिउँ म, हामी एउटा राउन्ड टेबलमा थियौँ। मसँग त रमेशजीको खासै त्यस्तो ऊ होइन, म दाई भन्छु, दाई नै हो होइन। कहीँबाट केही कुराकानी भएछ कि त्यो राउन्ड टेबलमा कुराकानी भयो, राजा राष्ट्रताको विषयमा अब बोल्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभएको छ त्यो त हो, तर अहिले म बोल्दिनँ, पछि माहौल बन्यो भने म पनि आउँछु फ्रन्ट लाइनमा। यस्ता मान्छेलाई हामीले पनि फ्रन्ट लाइनमा आउन किन दिन्छौँ? जे हो दिनु भने दिनु भन्न सक्नु पर्यो, रात भने रात भन्न सक्नु पर्यो, कि गणतन्त्र कि राजसत्ता आउनु पर्यो त फ्रन्टमा। दोधारै कुरा गरेर चल्छ यिनीहरू चाहिँ हिजो चाहिँ नि जागिर खाउन्जेलसम्म कति ब्रह्म लुटु गरे, तपाईँलाई म भनिदिन्छु।
रमेश खरेलले पनि लुटे।
अनि के गङ्गामा नुहाइया मान्छे हुने नि? त्यो त अहिले यिनले जसलाई जे जे आरोप लाउँदैछन् नि, यिनले आरोप लगाए आरोपितहरूलाई ल्याउनुहोस् न, रमेशले कहाँ कहाँ के के गरौँ भन्ने कुरो त्यो छर्लङ्ग आउँछ नि। चोखो को छ यहाँ? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? ल रमेश तपाईँको चाहिँ नि खरेल ल चोखा छन् भनेर कसले भन्न सक्छ? प्रहरी प्रशासनमा उनका सहकारी साथीभाइहरू त छन् नि, छन् नि त। त्यो त भोलि दिन आएपछि त नि तस्करहरूले त हामी छानी छानी मुन्टो मुन्टो लाएर पैताला पठाउँछ नि त। कसलाई कहाँ कहाँ के के गरिस् भनेपछि त ओकालिहाल्छ नि नाम, यिनको पनि आउन सक्छ।
हुन्छ दिलराम सर, यो अभियन्ताहरूको विषयमा आज हामीले छलफल गर्ने निदो गरेर यो संवाद गरेका थियौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। तर भन्नु चाहिँ एउटा कुरो के हो भनेदेखि म के आग्रह गर्न चाहन्छु भने सबैलाई, आफू कुन अभियानमा लागि छ, आफू के को अभियन्ता हो, त्यो कुरो चाहिँ समाजमा राम्रोसँग भन्नुपर्छ कि। जस्तो ज्ञानबहादुर भाइलाई पनि म स्पष्ट भन्न चाहन्छु, भाइ तिम्रो अभियान चाहिँ के हो? गणतन्त्र संस्थागत गर्ने हो कि होइन, राष्ट्र चाहिने हो कि के हो बाबु तिम्रो कुरो? तिमीले त मलाई पहिलो भेटमै होइन त्यो किसिमको चाहिँ नि अभद्र व्यवहार गर्यौ, तिम्रा यस्ता चाहिँ नि बोलीले तिमी कसैसँग टिक्दैनौ, फेरि टिक्दैन नै भाइ। यो बाहिर देख्ने मान्छेले चाहिँ ओहो भन्ने हुन्छ नि, एकपल्ट संवाद गरून् चिनिहाल्छन् कि, कुरा बुझ्नु भएन। त्यसो भए हुनाले हरेक अभियन्ताहरूलाई म के आग्रह गर्न त, उद्देश्य चाहिँ के त? उद्देश्य त चाहियो नि त। मेरो चाहिँ अन्तिम यो हो है लक्ष्य गर्ने यो। जस्तो म तपाईँलाई अघि नेपालका लागि नेपाली अभियन्ताकै विषयमा कुराकानी गर्ने नि, जस्तो मलाई म पूर्वमा जुन सङ्गठन गर्न गएको थिएँ नि त, अहिले मलाई पूर्व जाँदाखेरि मलाई नि आफ्नो गृह जिल्लामा लाज हुन्छ कि मनोजी, ल है यसो हो उसो हो भनेर सारा चाहिँ नि गरियो होइन, विभिन्न चाहिँ नि तपाईँको चाहिँ नि सङ्गठन निर्माण गरियो कि, तर समस्या कहाँनिर पर्यो भनेदेखि म फर्केर आएँ। अब त्यो कहाँबाट चाहिँ त्यो राउन्ड टेबलमा चाहिँ नि भेट भए त्यो ज्ञानबहादुर भाइ महिनाको 25,000 रुपियाँ तलब दिएर चाहिँ नि 1.5 वर्षसम्म तलब खुवाइराखेको हो कि ज्ञानबहादुर भाइ, बालकृष्ण दाईहरूले कि
त्यो कुरा भनिसक्नु भएको छ। हुन्छ, हजुर।
मैले भने। अब यहाँ समस्या कहाँनिर के पर्यो थाहा छ? जब म आएँ, म आएपछि मलाई कुनै पनि कार्यक्रममा बोल्न दिएन। किन दिएन तपाईँले के बुझ्नु भएको छ?
तपाईँलाई थाहा?
मलाई थाहा छ नि, त्यहाँबाट त मलाई बिजिएको छ नि त। तपाईँ नबोल्ने, तपाईँ नबोल्ने है, तपाईँ नबोल्ने, सबैलाई समेटेका छौँ, तपाईँ नबोल्ने। म चाहिँ किन नबोल्ने? लगानी त मेरो पनि छ नि मनोजी। तपाईँ राजा र धर्मको कुरा गर्नुहुन्छ, त्योदेखि बाहेक अरू बोल्नुहुन्छ नि तपाईँलाई चाहिँ नि मैदान खाली छ, यो दुईवटा विषयमा बोल्न पाउनुहुन्न। अनि यही दुईवटा कुरो नै मेरो मुलुकको, मेरो मातृभूमिको प्राण हो। अनि म त्यहाँ नबोल्ने, म किन बोल्ने? देखेँ होला नि त अहिले जसलाई लगानी गरे होइन यो वकिल साहबहरूले, आज के भयो? त्यसको चाहिँ हिसाब किताब हुनुपर्छ पर्दैन? र तपाईँलाई एउटा कुरो प्रश्न भनिदिन्छु म, ल जसले जे जे गाली गरून्, जसो जसो गरून्, मलाई केही सरोकार छैन। ज्ञानबहादुर शाहीको बारेमा 24 घन्टा नेपाल प्रहरीको ब्युरो जुन छ नि, इन्टेलिजेन्स ब्युरो, त्यो त खारेज गर्यो। 46मै तपाईँको चाहिँ नि एउटा गृहमन्त्री भनाउँदै थियो बाहुन, तपाईँको चाहिँ नि होइन, वामदेव त पछि हुने, आमोद उपाध्याय जस्तो लाग्छ मलाई।
वामदेव
उनले चाहिँ त्यो खारेजै गर्थे कि एन्टी इन्टेलिजेन्स ब्युरो भन्ने, त्यो चाहिँ नि गरेपछि त यो त छाडा भयो नि त। 24 घन्टा यदि नेपालको चाहिँ नि तपाईँको चाहिँ नि यो गृह प्रशासन अन्तर्गतको यो जुन छ नि राष्ट्रिय अनुसन्धान, त्यसले चाहिँ नि गर्ने हो भनेदेखि त्यो सबै नाङ्गिन्छ नि त जनताको अगाडि। तर किन गर्दैन थाहा छ? ए त्यसलाई चाहिँ नगरिदिया भए, त्यो ज्ञानबहादुरलाई नचलाइदिया हो, त्यो नगरे भए तिमीहरूलाई महिनाको 1 करोड विदेशीले, अनि यसलाई यो भाइलाई 10-20 लाख दिए भइगयो। विदेशीका चाहिँ दाना पानी खाएर हड्डी चुसेर यहाँ सस्ता लोकप्रियता देखाउनु कसैले जरुरी छैन। नेपाली जनताले चिन्नुपर्छ यस्ता मान्छेलाई। हिजो यही कुरो हामीले भनेका थियौँ, गिरिजा प्रसाद कोइराला यो देशको चाहिँ अपराधी हो, गाली मैले खाएँ मनोजी। बाबुराम भट्टराई प्रचण्ड भनेका यो राष्ट्रलाई समाप्त पारेर आएका अपराधी हुन्, गाली मैले पनि खाएको छु। माधव कुमार नेपाल त्यो चाहिँ नि एउटा चाहिँ नि अपराधी त इन्डियाको दलाल, इन्डियाको, मैले भारतको दलाल भनेको छु नि, फेरि भारत र इन्डिया फरक हुन् फेरि मनोजी।
ठिक छ, त्यस विषयमा हामी पछि छलफल गरौँ।
यो दलाललाई भनेर भन्दाखेरि मैले पनि विरोध खेपाएको छु नि त।
हुन्छ,
त्यसो भए हुनाले यी जुन फ्रन्टमा हाइलाइटमा आउँछन्, त्यसो भने भाइलाई मेरो त केही बिगार गरेको छैन भाइ, तिमीलाई म एउटा आग्रह गर्न चाहन्छु ज्ञानबहादुर भाइ, तिमी के हौ कसो हौ तिमीले जनतालाई भन्नुपर्छ, तिम्रो स्रोत के हो होइन, तिमीलाई कहाँबाट चाहिँ आएको छ। हरेक सामाजिक अभियन्ता भए भनेपछि त पारदर्शिता हुनुपर्छ नि त, पर्छ पर्दैन मनोजी? पारदर्शिता हुनुपर्छ। मलाई यो ठाउँबाट यति पैसा आएछ, मैले यो ठाउँमा यति खरिद गरेँ, यति चाहिँ राहत बाँडेँ, यो कुरा हुनुपर्छ। तर सामाजिक अभियन्ता भनेर तिमीले जे जे गर्दैछौ म सुन्दैछु, यो काम गर्यो भने तिम्रा पनि दिन आउँछन्, तिमीलाई पनि उँधो मुन्टो लाएर पैतालामा चाहिँ नि छडी लाउने दिन आउँछन् है। फेरि यो कुरो विचार गर भाइ। सामाजिक अभियन्ता भनिसके पछाडि नि कानुनभन्दा माथि होइन मनोजी, कानुनको पनि एउटा मर्यादा हुन्छ होइन। त्यसो भए हुनाले कहाँबाट के कति आयो, तपाईँको चाहिँ कस्तो हुन्छ भने आयात निर्यात भनिन्छ नि, आएको गएको मौजुदा रहेको कति के हो, यो पारदर्शिता हुनुपर्छ। यदि जनताको चाहिँ सिम्पथी चाहिँ लिने, तर जनताको चाहिँ त्यही चाहिँ मनोभावनालाई खेलेर कमाउ धन्दामा लाग्ने, तर अनि यही अराजकता सिर्जना गर्छौ भनेदेखि म सरकारलाई पनि म चेतावनी दिन चाहन्छु कि तिमीहरूले कारवाही गर, होइन भनेदेखि सत्य तथ्य के हो त यो हरेक अभियन्ताको हामीलाई चाहिँ नि दिनुपर्ने त अधिकार। यदि दिँदैनौ भने केपी शर्मा ओली तिमीलाई पनि जनताले बालुवाटारको कुर्सीबाट कठालामा समातेर नि भोलि पछारे जस्तो पछार्छन् जनताले। जनता भोकै छन्, हामीले केही हो गरेका छौँ, राहत बन्द गरिदिउँ भने के गर्छौ तिमी? तिम्रो चाहिँ शासन कसरी चाहिँ तिमीले सुरक्षित राख्न सक्छौ? भोका जनता त सडकमा आउँछन्। र म आग्रह गर्न चाहन्छु मनोजी, तपाईँको च्यानल मार्फत मैले जे जति गरेँ र मैले आग्रह गरेँ धेरैलाई, र मलाई माफ गर्नु होला। भोलिदेखि म कसै लागि चाहिँ नि फलानाले दुःख पाइयो म त भन्दिनँ, तर मैले सेड्युल चाहिँ मैले पर्सिसम्मको मिलाइसकेको छु मनोजी है। निको वर्षदेखि मलाई कसैले फोन नगर्ने राहतको लागि छैन, म गर्दिनँ। के का लागि गर्ने? सरकार मुलुकमा छ, जनतालाई चाहिँ खुवाउनु पर्छ पर्दैन? त्यसो भए हुनाले हे अपराधी हो, हरेक अपराधीलाई म भन्न चाहन्छु कि तिमीहरू चाहिँ व्यवस्था गर, होइन नै म चाहिँ ल मनोजी पर्सिदेखि नमस्कार। मलाई राहतको लागि मैले धेरै अनुरोध गरेको थिएँ, केही कसैलाई समस्या पऱ्यो भने भन्नु भनेको थिएँ, म गर्न नसक्ने मैले हात उठाएँ, त्यो त पाउँछु होला नि त।